हाम्रो नयाँ बेहुला अब हुन आँटेको बेहुला, विशेष गरी हामी हाम्रो नयाँ हुन आँटेको बेहुलालाई यो पार्टी चाहिँ दिइरहेका छौँ, ब्याचलर पार्टी।
बेहुलाले दिनु पर्थ्यो तर है।
बेहुलाले दिनु पर्थ्यो तर बेहुलाले खर्च गर्नु चाहिँ मानेन हो।
यस्तो हुन्छ भनिरहेको नि।
फटाफट बिहान पठाइदिन्छु, बेलुकासम्म बेच न।
तर तल
पाकेको छैन एकछिन न। गाउँ कि गाउँ अन्त।
तिमी र म बाजु होइन।
सबैलाई घेरा पठाउ न
पाक्ने बेलामा
होइन, दुईजनालाई साइड लाउनु पर्छ।
आगो पाल्ने काम भइरहेको छ। बोले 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 बोले। र हेलो सबैजनालाई, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी घरमा यसरी बनफायर गर्दै जाडोमा तापिरहेका छौँ।
यो हो, यो के हो?
अनि विशेष हाम्रो प्लान चाहिँ आज के छ भन्दाखेरि चाहिँ
मकै भुट्ने, मकै भुट्ने। यो हर्लाङ चाहिँ के छैन।
बार्बिक्यू बनाएर खाने प्लान भयो। किन भन्दाखेरि आज हाम्रो लुङसेलबाट, ए लुङसेल त के सिलगढीबाट मेरो साथी आएको छ धेरै समय बादमा। आज
5 वर्ष।
बिहा बादमा, मैले बिहा गरेको दिन आएको थियो। अनि आज चाहिँ मेरो घरमा कताबाट झुल्केर आज आएछ, एकदम खुसी लागेछ। अनि साथमा हाम्रो बाङ्गा पनि आउनुहुन्छ, मेरो बाङ्गा पनि घुम्दै घुम्दै आउनु भएको छ। अनि आज चाहिँ हामी यहाँनिर मासु बनाइ खानेछौँ, तपाईँले हेर्नुहोला। हामी गफ गर्दै बसिरहेका छौँ यहाँ। विशेष गरी योपालिको हाम्रो बेहुला एकदम बेङ्गलोरदेखि तयारी भएर एकदम अनुहार पनि ग्लो मजाको भइरहेको हेर्न पाइरहेका छौँ हामीले।
हवस् त भाइ, अब त्यो बेहुला बेहुलाको कुरामा तेरो कुरा भनिहाल्छु नि फेरि। एकताल चाहिँ म नेहा सँगै आएको नि होइन, यो चाहिँ लिनु आएको थियो, हामीलाई रिसिभ गर्नु आएको थियो। त्यो दिनै फेरि उनीहरूको एनिभर्सरी रहेछ फेरि हो, यसले बिर्सी पठाएछ फेरि हो।
उसलाई त केही त थाहा हुँदैन नि।
भाउजूले फोन गरे, त्यति बेला हामी सिटी सेन्टरमा बसेको थियौँ। त्यति बेला फेरि
मलाई थाहा छैन।
बेसी छिटो भएर त्यति बेला केही दोकान खुला थिएन थाहा छ, हामी घुमेको के। त्यति बेला केएफसी पनि केही खोलेको थिएन नि, बिहानै फ्लाइट आएर होइन। भाउजूले फोन गरेर सिटी सेन्टर बस्दाखेरि त, ए भेगा बस्दाखेरि त, तिमीलाई थाहा छ आज के हो?
मलाई त थाहा छैन।
आयो म त सानो हाँस उठेको त्यति बेला भेटिहाल्यो सुजनले।
उसलाई सब थाहा रहेछ नि।
सुसनलाई केही याद हुँदैन। मान्छे एकजना छ, त्यतिकै थाहा छ।
अहिले पनि त्यतिकै छ है, ऊ चेन्ज भएको छैन नि।
आज चाहिँ हाम्रो घरमा नयाँ नयाँ मान्छेहरू आएर पहिला पहिलाको बातचितहरू हामी गरिरहेका छौँ। एकदम मजा आइरहेको छ।
तर अब सुसनको सेक्रिफाइस कति छ होला अब तपाईँलाई भेट्न दार्जिलिङ चाहिँ अब एउटा सर्टमा आएको त,
अब दार्जिलिङ
दार्जिलिङ चाहिँ एउटा सर्टमा आइदिएको।
15 दिनको छुट्टी लिएर आउँछ नि कोलकाताबाट। सिलगढीमा एक हप्ता।
यता भाउजू छिटो आएर बसिरहेको थियो होइन यसमा बागपुरमा, त्यसमै रिसाइरहेको पहिला हो, यताबाट हामी ढिलो पुगेको हो, त्यसमै रिस। तर सुशान्त साथीको त बिर्स्यो टिचर गर्नु, तिमीलाई थाहा छ हामी के गर्दैछौँ भनेर।
कसले चाहिँ भनेको?
मैले भनेको अरे, मलाई थाहै छैन।
ला
त्यत्रो ढिलोमा पनि तर मुभी चाहिँ हेर्दै फेरि सुशान्तले फेरि
के मुभी हेऱ्यौ?
तानाजी हेरेको होला हौ, त्यो चाहिँ मैले पहिल्यै हेरेको थिएँ, मैले हेरिनँ नि
के गरी बस्यो अन्त?
तल गाडीमा पार्किङमा।
सुसनलाई चाहिँ मुभी पुरा मन पराउँदो रहेछ नि त नि।
लो
सुशान्त
मुभी हेर्दा तिम्रो गाडीमा
अन्त हेरिसकेको मुभी घरिघरि के हेर्नु,
फोनमा बस्यो होला नि, फोन हेर्दै।
फोन हेर्दै बस्नु।
कति दुई घन्टा त हुन्छ।
3 घन्टा हुन्छ नि हौ एउटा मुभी त, यसमा त एल्डरहरूसँग त। त्यहाँदेखि यसले कुदाएको नि गाडी आम्मा।
मुभी हेरेको त कम्तीमा नि गाउन कति छान्यो नि, दिनभरि लागेको गाउनको चाहिँ।
यहाँनिर हाम्रो बिहाको समयको गफ हुँदैछ है।
कुटाकुट भएको समय कुटाकुट
होइन भएकै कुरा कि त्यति बेला चाहिँ मलाई के जस्तो लाग्थ्यो भने नि, होइन सौदा गरिसक्यो सबै होइन, भाउजूलाई सौदा गरिसक्यो, मुभी सुभी हेऱ्यौँ, छोड्दाखेरि चाहिँ पुरा बाँधेको थियो नि दुईजना, म त यिनीहरूको त बिहा हुँदैन होला त्यसो सोचेको मैले कि।
च्यातेन होला नि।
किन बाज्यौँ हामी नि सुसु?
अब त डिस्कस बराबर नै अब कति के के को विषयमा अब क्या हो।
बिहाको समयमा अब त्यस्तै हुँदो रहेछ हौ।
फेरि म र नेहा
पुरा स्ट्रेस भइरहेको हुन्छ, प्रेसर।
तर त्यस्तो सानो सानो कुरा, सानो सानो होइन, त्यो उही कुराहरू टाइम लिएर गर्ने कुराहरू पनि त्यो हतारमा गर्ने क्या।
होइन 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 होइन, त्यति बेला त्यस्तो हुँदैन रहेछ त। अहिले पनि म अनुभव गर्दैछु कि अब मिल्दाखेरि चाहिँ रमाइलो हुन्छ सबै कुरा, किनभने मिल्दा चाहिँ दुईजना मात्रै हो नि त।
अँ
बिहा गर्दाखेरि अब दुईवटा परिवार होइन, अब डिफ्रेन्ट थट्सहरू हुन्छ।
साह्रो नि त।
फेरि परिवार मात्रै परिवारमाथि पनि अरू पनि हुन्छ नि त, यस्तो प्रेसर दिइरहेको हुन्छ कि।
त्यो चाहिँ हो,
अन्त अब
के भन्छ के।
सबलाई ब्यालेन्स राख्नु।
फ्यामिलीले अब भाउजू फ्यामिलीले भाउजूलाई भनिरहेको हुन्छ, त्यो कसलाई निकाल्नु, त्यसले सुसनलाई निकाल्छ होइन, सुसनले पनि त्यस्तो हुन्छ नि त, त्यो आगो बलेको के त्यो त्यस्तो हुँदैन नि।
अब फिलहाल चाहिँ हाम्रो यहाँनिर पनि अब बिहा गर्नु आँटेको छ हाम्रो।
त्यो चाहिँ
तयारी हुँदैछ,
ट्रेनिङ
अब यहाँ डिसेम्बरदेखि चाहिँ यहाँ पनि ब्याचलर भन्नु सुहाउँदैन, अब शहीद हुने समय आइपुगिहालेको छ।
सहिद हुने समय आउँदैछ।
नजिक नजिक है,
यसो टिप्सहरू दिएको।
अब त
मेरिनेट भएर चाहिँ अब चाहिँ हो यो मासु चाहिँ आज एकदम यहाँ आगोमा जानु आँटेको छ। अब
जबरजस्ती यसको मिसालाई मागेर
फ्रिजदेखि डाइरेक्ट खिच्नु।
त्यो अर्को चिकन हाल्यो प्लेटमा, हालेन होला नि।
यो तताउन, यो चिकन चाहिँ अब यहाँनिर म्यारिनेट भएर चाहिँ ए म्यारिनेट पऱ्यो।
भाइ
म एकछिन बस्छु ल, त्यहाँदेखि जान्छु।
बस्नु न, किन एकछिन बस्नु
पुग्छ आगोले?
ओभेदलाई सुताउनु पर्छ नि।
यो आगोले भेट्यो कि अलिक डाउन गर्नु
के हुँदैन,
खोल न त्यहाँ लगाउ न,
छ होला हौ।
होइन, अलिक तताउँ।
एकछिन एकछिन तताउन।
एकदम हाम्रो मासु पस्नु आँटेको छ। 2 केजी खानु सक्छ? 2 केजी।
यस्तो जिम गर्नेहरूले चाहिँ होइन मिठाई के
जिम गर्छ
आज चाहिँ हामीले केटाहरूलाई नबोलाएको, उदय पनि खानु हुँदैन हो, उदय पनि बिमारी छ।
भ्लग गर्ने मान्छे चाहिँ
अन्त विश्वास नि श्रावण पनि मासु खानु छोडिहाल्यो।
सब रिटायर
दुइटा
सब रिटायर।
हामी जिन्दाबाद।
हामी बतुवाल चाहिँ अब अहिले मजाको भइगएको छ। साँच्ची बतुवाल तर पुरा चेन्ज भएको छ नि, एक्सर्साइज गरेर क्या मजाको भएको छ।
डाँडा काँडाले गर्दाखेरि त्यो अलिकति हावा चेन्ज भएको
डाँडा काँडा सिलगढीको
डाँडा काँडा।
तर यो मान्छेले अब गोरुबथान त सकेकै हो।
तर केमा सकेको त्यो कुरा हो नि त इम्पोर्टेन्ट चाहिँ। अब राम्रो कुरा होला, अब म्युजिक क्षेत्रमा हुनसक्छ होइन।
त्यो अब हेर्नेले हेऱ्यो भने चाहिँ अब बुझिहाल्छ।
त्यस्तो कुरा
त्यो लास्ट पिकनिकमा त सानै खुवाइ भएको थिएन नि मासु नि, त्यति बेला साउन्दाले दामी बनाएको थियो मासु चाहिँ,
दामी बनाउँछ नि श्रावणले। अघि पनि त बोलाउनु त मन लागेको थियो, तर मासु त खाँदैन भने त के गर्नु।
तर पुरा उयो भएको साउन्दा पनि लुते मतलब फिट भएको छ उसको जिउहरू क्या।
कति हार्डवर्किङ छ नि सन्ध्या।
श्रावण मजाको छ। हाम्रो यहाँ कोइला बनिँदैछ।
मसँग काम गर्ने भने चाहिँ नूतनको बाउलाई मात्रै बोलाऊ भन्छ नि, मसँग काम गर्ने भने चाहिँ नूतनको बाउलाई मात्रै बोलाऊ भन्छ। तेरो बाउ पनि पुरा रातभरिसम्म गर्छ नि त होइन, ऊ पनि त्यस्तै हो क्या। अब त्यो तिमीहरूको राईको मलाई कसले सक्दैन काम गर्नु, नूतनको बाउलाई मात्रै बोलाए मसँग काम गर्नु।
त्यो नभए
त्यो त झन् मेन पार्ट लाउनु पर्छ।
त्यसमा चाहिँ म्युट गरिहाल्नु। ऊ भाइ लाग्छ ल,
आज मालबस्तीमा चाहिँ कसो घर चलेको?
कुन त यहाँ हाम्रो सिलगढीबाट आएको हाम्रो एकदम दोस्त।
कहाँ छस् कहाँ छस्? छिटो आइज, बाँकी सक्न आँट्यो, छिटो आइज। यहाँ हेर त ऊ लागिसक्यो। कति बेला आउने?
यहाँसम्म भेट्छ होला नि है।
सिमसारे गएर आउने कि डाइरेक्ट आउने? भोलि चाहिँ टाइममा नआइज त लात्ती खान्छस् नि फेरि।
तेरो भोइस आएको छैन।
आयो लाइट
दामी। आगो बेसी भएन?
भएन भएन, फ्लेम मात्रै भयो।
त्यो बोसो सबै हाल्नु कि कम्ती?
कति ठिकै छ, यति
कति?
ठिकै छ, ठिकै छ।
एक राउन्ड ठिकै छ, एक राउन्ड यति नै हो।
एक राउन्ड ठिकै छ है। यहाँ हेर खाली देख्यो।
यो पनि हुन्छ परे क्या।
लु लु छोप्दियो न।
होइन एकछिन होस् न, त्यसो छोप्नु
छोप न,
तातो छ है।
तातो छ, तातो तातो। के डेलिकेट उयो छ।
पर्छ होला
पढाउनु त पर्छ त्यही भनेको मैले अघि।
न, डढी जान्छ होला नि।
यतिकै राख्छ होला नि, म यसरी बस्छु नि।
बस्नु न सुसन, एकताल हामीले सनम दाकोमा डल्लै कुखुरा बिगार्दा थियो त्यसले नै पो
पल्टाउने
थिएँ नि म पछाडि आइपुगेँ क्या,
म पल्टाइदिएँ यसै।
स्लो कुक गर्ने भएर हामीले बिगार्ने भएर त्यस डल्लै डल्लै अँ
स्लो कुकर। ए हो,
म त्यति बेला पछाडि आइपुगेको।
के डढी गएको?
नपाकेको नि अब।
ए
अब कहाँ भित्र ल्याइदिनु तिमी?
पाकेको छैन एकछिन न। गाउँ कि गाउँ अन्त
तिमी र म बाजु होइन।
सबैलाई घेरा पठाउ न तपाईँले।
होइन, दुईजनालाई साइड लाउनुपर्छ।
पाक्ने बेलामा।
भाइ चाहिँ अघि आएको
हजुर अघि दिउँसो एकछिन तल काम थियो।
अहिले सिलगढीमै
हजुर
सिलगढीमै सिलगढी बसेर घरमा कति साल भएर थाहा छ? जति बिहा भयो त्यति भयो अरे अब।
तर सिलगढी बसेको त निकै भयो नि।
म कलेजदेखि हो,
कलेज सकेको 10 वर्ष पुग्यो।
यो वर्ष पुग्यो त।
ओ के छिटो 10 वर्ष पुग्यो कलेज सकेको?
त्यही त,
मेरो तँलाई गाली गरे जस्तो सर्टिफिकेट लिनु आयो कि ग्रेजुएसनको कति सालपछि गएको रहेछ नि त लिनु पनि हो।
उसलाई पनि दिएको छैन त,
वान टेकमा लिएको कि मल्टिपल टेक हो?
हेर्ला पनि दिएको छैन उसको सर्टिफिकेट। 5000 बुझाइसक्यो दिँदैछ।
स्याटिस
अस्ति बिबिसनले पो ऊ लगाएको थियो
हो।
उमा
हाम्रो नयाँ बेहुला, अब हुन आँटेको बेहुला, विशेष गरी हामी हाम्रो नयाँ हुन आँटेको बेहुलालाई यो पार्टी चाहिँ दिइरहेका छौँ, ब्याचलर पार्टी।
बेहुलाले दिनु पर्थ्यो तर है।
बेहुलाले दिनु पर्थ्यो तर बेहुलाले खर्च गर्नु चाहिँ मानेन हो।
यस्तो हुन्छ भनिरहेको नि।
केटाहरूसँग लास्ट इन्जोय गरिराखोस् भनेर नि।
पछि हुन्छ कि हुँदैन है।
पछि त अब यहाँदेखि उहाँ बोलाउनु पनि अब साह्रो पर्छ होला, आइज है भन्नु। यसो चाहिँ तेरो बुहारी पनि लगिदिन एउटा दुइटा।
फ्यामिली
दामी दामी।
फ्यामिली होइन,
ल केटा खाऊ है हो सनन्दा खानु नि हो।
कस्तो भयो मन, कस्तो भयो?
दामी दामी हुन्छ, मजा आउँदैछ।
खोइ मलाई पनि एउटा मेयोनिजसँग माथि एउटा देऊ त,
यही खाऊ मेरै।
एउटा एउटा
एउटा देऊ न।
यहाँ छ त यहीँ
यहाँ छ एउटा एउटा सुन
सानो मामा खानु नि,
कुन चाहिँ यो खाने मोटो
म त नखानु भनेको खास
खानु नि एउटा।
अलिक।
त्यो बेङ्गलोरतिर त्यो उयोमा घुमाउँछ नि त्यो रोड, त्यो के भन्छ त्यसलाई?
शर्मा हो, ग्रिल चिकन हो, ग्रिल चिकन
बक्समा हुन्छ नि के भन्छ त्यो त नि राम्रोसँगले भोको पेटमा भने चाहिँ एउटा डल्लो खाइन्छ
आम्मा साँच्चै।
मलाई खोल्नु
आफै पनि सक्छ होला त्यो।
यहीँ बस्यो
लैजाऊ मेरो तिनटै जान्छु ल म।
चारजनाले चाहिँ अब
ल
चारजनाले चाहिँ 2.5 केजी जस्तो।
सस पनि छ,
भाइलाई जाँदा छैन।
पाकेन रहेछ औ, पाकेन रहेछ।
होइन पाक म खानु म त
मेयोनिज लगाइदेऊ न।
आम्मा
खाऊ न खाऊ।
यति।
I am so sorry. नखाऊ एउटा, म दुइटा मात्रै लान्छु।